झन सुहाउने, देख्दै मन रुवाउने, कुर्ता झन सुहाउने, अरूलाई धानको पात, मायालाई पानको पात।
कलाकार तथा लोकदोहोरी गायक सागर बिसिले गरे सुटुक्क विवाह, सिमा थापा भावुक हुँदै लेखिन् यस्तो स्टाटस। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक सागर बिसी र गायिका सिमा थापाको बीचको बिछोड र गायक सागर बिसिले गरेको धुमधामसँग विवाहको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी कमेन्टमा लेखेर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैका लोकप्रिय बन्दै गएको जोडी हो सागर बिसी र सिमा थापा। तर केही समय यताबाट उनीहरूको तालमेलको कारण बिछोडिएका थिए। त्यसै क्रममा सागर बिसीले सुटुक्क धुमधामसँग विवाह बन्धनमा बाँधिएका छन्। सागर बिसीले विवाह गरेको ओरेन्ज म्यारिज हो या लभ म्यारिज हो अझै खुल्नमा आएको छैन। तर सागर बिसीले सपना सुनारसँग विवाह बन्धनमा बाँधिएका हुन्। आज बिहानै फेसबुकमा आफ्नै श्रीमतीलाई स्वीकार गर्दै सुख पाए पनि दुःख पाए पनि तिम्रै काखमा सिरानी हुनेछ प्यारी, जीवनको सबै खुसी दिने प्रयास गर्नेछु भन्दै फेसबुकबाट जानकारी गराएका छन्। त्यस्तै उनकी साङ्गीतिक जोडी सिमा थापाले पनि फेसबुकमा एउटा स्टाटस छोडेकी छिन्। उनी भन्छन्, किन यस्तो निर्दयसँग भेट हुन्छ, न त मलाई फुल्न सक्ने गरायो न त भुल्न सक्ने गरायो, मलाई सुकाएर आफू फुल्न चाह्यौ भन्दै फेसबुकबाट निर्दयघाट एउटा स्टाटस छोड्दै एउटा फोटो तस्बिर सामाजिक सञ्जालबाट दर्शकहरूको माझमा सेयर गरेकी छिन्। यसको कारण के हो बुझ्न आएको छैन, तर सागर बिसीलाई वैवाहिक जीवनको अनगिन्ती शुभकामना र सबैले भिडियोलाई सेयर गरिदिनुहोला सम्मान स्वरूप।